यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। यति धेरै याद आउँछौ, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन, यादले पनि सीमा नाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि। सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएरै साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज कार्यक्रम विशेष रहेको छ। यो विशेष अङ्कमा आज हामीसँग आसामका स्रष्टा केपी भूषालसँगको यो अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग साहित्यकार तथा लेखक केपी भूषाल शर्मा हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार सबैलाई।
हजुर, अहिले नेपाल हुनुहुन्छ, मूलत आसामको निकासी निवासी हुनुहुन्छ।
हजुर,
के को सिलसिला हो नेपालसम्म आइपुग्नुभयो? साहित्यिक भेटघाट हो अथवा अरू नि केही?
खासमा त सबैमा म यो टेलिभिजनका कर्मकर्ता सबैलाई मेरो तर्फबाट नमस्कार।
हजुर
खासमा म असमबाट सिक्किम साहित्यिक एउटा कार्यक्रममा भनेर हिँडेको थिएँ।
हजुर
हिँडेका थियौँ, हामी दुईजना छौँ।
हजुर
त्यसमा मदन थापाजी हुनुहुन्छ, हाम्रो असम नेपाली साहित्य सभाको महासचिव, अनि म उपाध्यक्ष हुँ।
हो हजुर
र उपाध्यक्ष दुईजना मिलेर उहाँको एउटा कार्यक्रम थियो पुस्तक विमोचनको।
हजुर हजुर
तर प्रकृतिसँग केही लाग्दो रहेनछ र सिलगढी आएपछि चाल पायौँ उता सिक्किम जाने बाटोहरू पहिरोले ध्वस्त भएर यातायातको सुविधा बन्द भएको रहेछ।
हजुर हो हो हो
र अब रेलको टिकट पनि अगावै भइसकेको हुँदाखेरि फेर्ने र अनि अब कता के गरौँ भन्दाखेरि यसो नेपाल पसेर दुई चार ठाउँ यसो डुलेर एउटा भ्रमण गरौँ भन्ने इच्छाले नेपाल आएका हौँ।
हो फिर्ने। हो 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 यात्रा अझ सार्थक बनाउन खोज्नुभयो।
भएको हो।
हजुर, आज हामीसँग केपी भूषाल शर्मा हुनुहुन्छ, आसामको निकासी निवासी हुनुहुन्छ र विशेषतः निबन्ध लेखनमा उहाँ सक्रिय हुनुहुन्छ। निबन्धमा पनि सांस्कृतिक पक्षका निबन्धहरू लेखिराख्नु भएको छ र असम नेपाली साहित्य सभा छ, त्यसको उपाध्यक्ष हुनुहुन्छ, अघि भनिसक्नु भएको छ तपाईँले नि, र विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
करिब 36 वर्ष जति भारतीय नेपाली भाषा सङ्ग्रामका एकजना योद्धा हुनुहुन्छ। त्यहाँको संविधानमा नेपाली भाषालाई पनि दर्ज गराउन सफल हुनुभएको छ।
हजुर। त्यो त यस्तो हो, देहरादुनबाट आनन्द सिंह थापाले नेपाली भाषाको संवैधानिक मान्यताका लागि जुन राँको लिएर अघि आउनुभएको थियो, त्यसका पछि पछि हिँडेर हाम्रो भारतवर्षका जम्मै राज्यहरूले साथ दिए।
हजुर हो हो हो
लास्टमा गएर 1992 सनमा भाषाले स्वीकृति पाएको हो।
हजुर पायो।
यो 36 वर्ष कालसम्म जब भाषाले स्वीकृति दिएको थिएन, त्यो समयमा दार्जिलिङ, सिक्किम, देहरादुन, आसाम अर्थात् पूर्वाञ्चल भएर ठुलो माने भाषा आन्दोलनको माने जमर्को थियो।
हो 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 हो
त्यो जमर्कोमा असमबाट सुइसाइड स्क्वाड भन्ने एउटा गठन गरिएको थियो, त्यसमा म थिएँ।
हजुर हजुर हजुर
त्यो हिसाबले मैले भाषालाई, आन्दोलनलाई अघि सार्न साथ र सहयोग गरेको थिएँ।
हो हो। अहिले कस्तो छ नेपाली भाषा, विशेषतः आसाममा हैन, भाषाको क्षेत्रमा के कस्तो भइरहेको छ? लोप अवस्थामा छ अथवा विकास भएर गइरहेको छ, के छ?
नेपाली भाषा, साहित्य होस्, संस्कृति होस्, असममा खास गरेर विलुप्त भइसकेको चाहिँ छैन।
हो हजुर
त्यसलाई संरक्षण गर्न, त्यसलाई सम्वर्धन गर्न त्यसलाई विकास गर्न प्रत्येक हाम्रा संस्था सङ्गठनहरू लागिरहेका छन्।
हो हो हो
जस्तै असम नेपाली साहित्य सभाले साहित्यको विधालाई अँगालेको छ भने सामाजिक र हाम्रो कतिपय राजनैतिक नै कुराहरूलाई लिएर हाम्रो गोर्खा सम्मेलन, असम गोर्खा सम्मेलन छ।
समा हो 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 हो
हो त्यस्तै हाम्रो युवा शक्ति असम गोर्खा छात्र सङ्गठन छ।
हो
ती सङ्गठनहरू हामी मिलेर हामी हाम्रा जुन साहित्य होस्, सामाजिक होस् या त कुनै हाम्रो राजनैतिकै होस्, सबै मिलेर हामीले एउटै माने समाधानको बाटो सिद्धान्तमा आउँछौँ।
हो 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 हजुर हजुर
त्यस आधारले गर्दा असममा नेपाली पठन पाठनको सुव्यवस्था नभए तापनि सरकारसँग हामीले त्यसको लागि माग गरिरहेका छौँ।
हजुर हो
हो, सरकारले कतिपय क्षेत्रमा दिएको पनि छ, कतिपय क्षेत्र अब त्यस्तै असुविधाले रहेका पनि छन्।
हो हो
त्यसमा विशेष अहम भूमिका चाहिँ असम नेपाली साहित्य सभाले नै लिएको छ।
हजुर
अहिलेका घडी असम नेपाली साहित्य सभालाई नेतृत्व गर्ने हाम्रा माननीय सभापति दुर्गा खतिवडाज्यू हुनुहुन्छ, कार्यकारी अध्यक्ष डाक्टर चिन्तामणि शर्माज्यू हुनुहुन्छ, महासचिवमा हाम्रो मदन थापाज्यू हुनुहुन्छ।
हो हो हजुर हजुर हो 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 यात्रामै हुनुहुन्छ आज।
हो त्यस्तै आज यात्रामै हुनुहुन्छ उहाँ त।
हो हो
हो त्यस्तै अब हाम्रो उपसभापतिहरू एकजना हुनुहुन्छ तिलक शर्माज्यू।
हजुर
अरू धेरै धेरै हाम्रो जुन कार्यकारिणी सभा छ ती हामी चुप लाएर बसेका छैनौँ।
हो हो हो
प्रत्येक क्षेत्रमा हामी हाम्रो समस्यामा हामी लडिरहेका छौँ, जुझिरहेका छौँ।
हो हो जस्तो यो सङ्गठन होइन, असम नेपाली साहित्य सभाले के के गरिरहेको छ, जस्तो त्यो क्षेत्रका लेखकहरूको पुस्तकहरू प्रकाशनमा होइन के कस्तो छ होइन, जस्तो त्यहाँ भाषा साहित्य कला संस्कृति विशेष गरी अझ हाम्रा चाडपर्वहरू छन्, त्यसको संरक्षणमा यो संस्थाले होइन यसले के गरिरहेको अवस्था छ पछिल्लो समय?
अहिलेको घडी हाम्रो असम नेपाली साहित्य सभाको 50 वर्ष बितेर गयो।
हजुर
यो साल हाम्रो स्वर्ण जयन्ती वर्ष हो।
हजुर हजुर
यो स्वर्ण जयन्ती वर्षमा हामीले 100 भन्दा धेर पुस्तक विमोचन गर्ने प्रयास गरेका छौँ हाम्रो अधिवेशनमा।
हजुर हजुर
स्वर्ण जयन्ती जुन महोत्सव हुन्छ आसामको गोलाघाट जिल्लाको सोरुपथार भन्ने ठाउँमा, त्यहाँ 100 पुस्तकहरू हामीले विमोचन गर्ने,
हजुर हजुर त्यो आसामकै पुस्तकहरू।
आसामहरू भित्रैका वा अथवा अरू कुनै आएछन् भने त्यहाँमाथि थपिन्छन्।
हजुर हो
साहित्यको विकास अर्थात् किताब लेखनको जुन ऊ हो आन्दोलन हो, त्यसलाई निरन्तरता दिने एउटा चेष्टा गरेका छौँ।
हजुर हजुर हजुर
अनि असममा हाम्रा साहित्यिकहरूले सरकारी लेखक पेन्सन पनि प्राप्त गरिसकेका छन् कतिपय क्षेत्रमा।
हजुर हो हो
हो त्यस्तै अब हाम्रो असममै भारतीय जुन भाषा जुन साहित्य एकाडेमी छ ती पुरस्कारहरू पनि प्रायःजसो हामीले असममै प्राप्त गरिसकेका छौँ।
हो हो हो
अब रत्न के अरे हाम्रा लीलबहादुर सरले हो उहाँ अब के अरे रत्न ऊ पाइसक्नु भएको छ श्री।
हो हो हो
हो त्यस्तै अरू अरू पनि हाम्रा साहित्यिक कविहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ।
हो
अनि कटुवालको जन्म पनि त आसामै हो।
हो हो धेरै संस्थाहरू आसाम हो
हो हरिभक्त कटुवालै अब हाम्रो साहित्यको एउटा ठुलो खम्बा हो असमको।
हो
हो त्यस्तै हरिप्रसाद गोर्खा राई, हो यस्तै अरू धेरै साहित्यिकहरू असमबाटै छन्, मणिपुरबाटै छन्, हो मेघालयबाटै छन्।
हो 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 छन् हो
हो त्यसरी उहाँहरूका कृतिहरू जुन छन् ती कृतिहरूले नि असमको साहित्यिक गतिविधि के कस्तो छ भन्ने कुराहरू छर्लङ्ग भइसकेको छ।
हो हजुर। जस्तो अघि पनि कुरा आइहाल्यो होइन, लीलबहादुर छेत्री जस्ता होइन दिग्गज व्यक्ति जो नेपाली साहित्यको एउटा धरोहर होइन हुनुहुन्छ, अझै जीवित हुनुहुन्छ होइन, लेखिरहेकै अवस्था हो पछिल्लो समय हामीले भेट्दा पनि।
हजुर।
त्यस्ता दिग्गज र साहित्यको एउटा धरोहर जन्माउने आसाम अहिले विभिन्न होइन भाषाभाषीसँग होइन मिल्नुपर्ने छ, अथवा नेपाली भाषाहरू अरू भाषाहरूले मिचिरहेको अवस्था छ, अथवा नेपाली भाषालाई होइन अन्य भाषाहरूले आक्रमण गरिरहेको अवस्था छ कि छैन, के छ अहिले?
नेपाली भाषालाई त्यसरी आक्रमण गरे भन्न त सुहाउँदैन, त्यसरी हामीले अतिक्रमण गरेका छैनन्।
हजुर हजुर हजुर
अब दार्जिलिङमा अब त्यो भाषा अतिक्रमण गरेर भनेर एक एउटा आन्दोलन निक्ल्यो भए तापनि आसाममा त्यसरी भाषा साहित्य संस्कृतिमाथि अर्काले अतिक्रमण गरेको छैन।
हो हो। हजुर।
आफ्नो विकासका लागि उहाँहरूले बरु सक्दो सहयोग पनि गर्नुभएको छ, तर यसलाई यसो गरौँ, यसलाई छुट्याइदिउँ, यो यसलाई विकासमा बन्द गरिदिउँ भनेर उहाँ सरकार वा कुनै अर्को कुनैले केही गरेको छैन।
हो हो हो। हो हो। त्यसो त तपाईँ लामो समय शिक्षक रहनुभयो, आसामिस पढाउनु भयो होइन, र अहिले रिटायर लाइफमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यो रिटायर लाइफ कसरी बिताइराख्नु भएको छ?
रिटायर लाइफ त अब खासमा भन्नुपर्दा अब यो लेखन, साहित्य सेवा, भ्रमण, यी संस्था सङ्गठनहरूमै म लाइफ जीवन अर्थात् रिटायर जीवनप्रति व्यतीत गरिरहेको छु।
हो हो हो। हजुर।
यसमा मलाई आनन्द लाग्छ।
हो
सानै अवस्थादेखि मैले साहित्य, संस्कृति, समाजप्रति एउटा ठुलो माने आफ्नो कर्तव्य सम्झेर अघि बढेको थिएँ।
हो हो।
त्यसको फलस्वरूप मैले जुन धेरै आदर सम्मान पनि पाएको छु हो।
हजुर हजुर। हो
त्यस आधारले साहित्य संस्कृति को जुन भेटी निर्माणमा जुन अरूसँग पछाडि लागेर सहयोग पुर्याइरहेको छु।
हो। हजुर। त्यसो त नेपाली साहित्यमै हुनुहुन्छ तपाईँ होइन, उपाध्यक्ष हुनुहुन्छ होइन, र त्यस्तै विभिन्न पत्र पत्रिकाहरूमा पनि सम्पादन छ तपाईँको होइन?
हजुर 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 छु। कतिपय पत्र पत्रिका अब असमेली जुन पत्र पत्रिकाहरू छन् तिनीहरूका सम्पादना मण्डलीमा म छु, सम्पादक पनि भएको छु।
हो। हजुर हजुर।
अनि एउटा निरन्तरता यो छिमेकी प्रकाशन भन्ने एउटा थियो, छिमेकी प्रकाशनको कार्यकारी
हो हो।
सम्पादक पनि थिएँ म।
हजुर।
हो त्यस्तै अनि विभिन्न संस्था सङ्गठनका पत्र पत्रिकाहरू छपाउनु पर्दा कतिपय सम्पादक रूपमा मैले सम्पादक रूपमा सम्पादन गरेको छु।
हो। हजुर। जस्तो विशेष गरी आसाममा होइन, चाडपर्वहरू, नेपालीका चाडपर्वहरू होइन, लोक संस्कृतिहरू, दसैँ तिहार आदि इत्यादि होइन, भानु जयन्ती धुमधामले मनाइरहेको देखिरहेको छु। नेपालको तुलनामा भानु जयन्ती आसाममा, यहीँ दार्जिलिङमा, सिक्किममा व्यापक रूपमा मनाएको पाइयो।
हजुर।
के छ अहिले पछिल्लो समय होइन, भानुलाई सम्झने त्यो परम्परा कायमै छ अथवा बढेर गएको छ, के छ?
त्यो त एकदम भन्नुपर्दाखेरि भानुभक्त नै हाम्रो साहित्यको माने खम्बा भनेर हामी सोच्छौँ।
हो
भानुभक्त नभएको साहित्य असममा हुँदैन।
हो।
उहाँ नभए ठाउँमा साहित्य नै छैन भन्नुपर्दछ।
हजुर
भानुभक्त जहाँ छन् त्यहाँ नेपाली साहित्य छ, जहाँ गोर्खा छन् हाम्रो जात छ, त्यहाँ भानुभक्त छन्।
हजुर। छ, छन्।
उहाँहरूका अन्तरमा भानुभक्त हुनुपर्दछ।
हो
अनि त्यहाँ रामायणले जुन भानुभक्ति रामायणले जुन छाप छापेको छ आसाममा, त्यो छाप अमिट छ, त्यो हराउन सक्दैन।
हो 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 हो
त्यो साहित्य नभएर जे नि भए तापनि त्यहाँका निरक्षरी त्यहाँका जनसाधारणले भानुभक्तलाई जुन के अरे सँगालेर बसेका छन् अन्तरमा, त्यो कहिल्यै मेटिने छैन।
हो हो हो। मेटिँदैन। हो।
र अर्को क्षेत्रमा भानुभक्तलाई हामी पूज्य मान्छौँ।
हजुर हजुर।
यहाँ नेपालकै भानु प्रतिष्ठानका अध्यक्ष व्रतराज उपाध्याय आचार्यज्यू, उहाँ पनि पुगेर निकासी जुन क्षेत्र हो त्यो निकासी क्षेत्र परिभ्रमण गरेर आफ्नो मन्तव्यमा भानुभक्त मैले साँच्चै आसाममा यहीँ पाएँ भनेर आफ्नो मन्तव्यमा पनि भनिसक्नु भएको छ हो।
हो। हजुर। हो। हजुर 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 हजुर
र विशेष गरेर आसामको निकासी क्षेत्र भन्नाले चाहिँ हाम्रो गोर्खाली जनमानसको एउटा बाहुल्य क्षेत्र हो र त्यहाँ कुनै पनि साहित्य होस्, सांस्कृतिक क्षेत्र होस् या त अरू कुनै सामाजिक क्षेत्रमा हाम्रो जातीय चाडपर्वहरूमा सबै नै हाम्रो एकदमै राम्रो तरिकाले मनाइरहेका छौँ।
हजुर हजुर। हो हो। हो, मनाइराख्नु भएको छ। हजुर हजुर। आज हामीसँग केपी भूषाल शर्मा हुनुहुन्छ। विशेषतः आसाममा रहेर निरन्तर साहित्य, भाषा, साहित्य, कला र संस्कृतिका विषयमा आफ्नो रिटायर लाइफ बिताइराख्नु भएको छ। निरन्तर साहित्यकै सेवा वृद्धिमा हुनुहुन्छ र आज उहाँसँगकै अन्तरङ्ग कुराकानीमा छौँ। अलिकति कुराकानीलाई नै जोडौँ। जस्तो तपाईँ रेडियो वार्ताकार पनि हो होइन, गुवाहाटी रेडियोमा लामो समयसम्म
हजुर। वार्ता म लेख्थेँ अनि प्रचार हुन्थ्यो।
हो हो हो। जस्तो अहिले पछिल्लो पिँढी, तपाईँदेखि पछिका पिँढीहरू नेपाली भाषा साहित्यमा कसरी आइराख्नु भएको छन्? हो हो, जन्म भइरहेका छन्?
नवप्रजन्म जन्म भइरहेका छ, किन छैन, छन्।
हो, हजुर,
नवप्रजन्मले बिँडो थामिरहेका छन्।
हो,
साहित्य सृजनामा होस्, साहित्य स्रष्टा पनि हाम्रा नवप्रजन्महरू छन्, युवा कविहरू छन्, युवा पुरस्कार प्राप्त गर्ने आसाममै छन्, हो, त्यस्ताहरू धेरै छन्।
हजुर, छन्। हो हो। जस्तो अहिले होइन आसामकै भाषा साहित्य कलामा अरू सङ्घ सङ्गठनहरू पनि पर्याप्त होलान् होइन, जस्तो विशेष गरी यो तपाईँ बसेको सङ्गठन होइन, नेपाली असम, भारतीय नेपाली असम नेपाली हो, यसले अहिले जो भाषाले मान्यता पाएपछि होइन अलिकति के छ, चेन्ज आएको छ अथवा हामी हाम्रो पनि आफ्नै भाषाको एउटा हामीले फ्रिडम पाएका छौँ भन्ने त्यो भान भएको छ अथवा उस्तै छ, के छ?
असम नेपाली साहित्य। भान त अब यस्तो, हामी जबसम्म भाषाले भारतीय संविधानमा स्वीकृति पाएको थिएन त्यतिन्जेलसम्म हामी दुखित थियौँ।
हजुर हजुर,
जब भाषाले स्वीकृति पायो, पाए पछाडि जुन सरकारी सहुलियत जुन पाउनुपर्ने हो त्यो है त असमले थोरै कम्ती भेटेको होला, तर हामी अति नै खुसी छौँ।
हो, हजुर, हो,
र विकासको क्षेत्रमा पनि असम सरकारले होस् या अन्यान्य जति पनि सरकार छन् भारतवर्षका प्रान्तीय सरकारहरू, उहाँहरूले पनि यो नेपाली भाषाको विकासमा धेरै नै साथ सहयोग दिएका छन्।
हजुर, हो हो हो। जस्तो पछिल्लोचोटि म आसाम जाँदाखेरि एउटा स्रष्टाले पुरस्कार प्राप्त गर्नुभएको थियो होइन, त्यो चाहिँ आसाम सरकारले होइन नेपाली साहित्य अथवा यो भाषाको श्रीवृद्धि गरे बापत होइन जो शिक्षक हुनुहुन्थ्यो उहाँले प्राप्त गर्नुभएको थियो। त्यस्तो जो भाषाको क्षेत्रमा काम गर्ने होइन नेपालीलाई सरकारले दिने पुरस्कार अहिले छ कि के छ त्यो?
छ, किन छैन, छ, दिइरहेकै छ।
हजुर, दिइरहेकै अवस्था छ। हजुर हजुर। आज हामीसँग विशेषतः साहित्यको पनि निबन्ध विधा, निबन्धमा पनि सांस्कृतिक निबन्धहरूमा कलम चलाइराख्नु भएको छ लेखक केपी भुसाल शर्मा, र आज यो संयोग जुरेको छ र यो संयोगले नेपाल आइपुग्नु भएको छ र उहाँसँगको अन्तरङ्ग कुराकानी हामी पस्किरहेका छौँ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन।
हजुर।
यो संयोगमा तपाईँसँग भेट भयो र यो नेपाली भाषा साहित्य कला र संस्कृतिको विषयमा आसाममा भइरहेको के छ त्यो विषय हामीले जान्ने प्रयास गऱ्यौँ। जाँदा जाँदै होइन हाम्रा तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई आसामको होइन संस्कृति जस्तो आसामिस नृत्यहरू होइन, नेपाली पनि त्यहाँनिर अहिले पछिल्लो समय कस्तो पनि पाइएको छ भने आसामिस र नेपालीलाई मिक्स गरेर होइन संस्कृतिहरूलाई पनि मिक्स गरेर गीतलाई पनि मिक्स गरेर गाइरहेको अवस्था छ।
हजुर।
नेपालमा पनि कतिवटा गीतहरू त्यसरी पनि हिट भइरहेकै छन् होइन।
हजुर।
तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि आसामको तर्फबाट के सन्देश छोड्न चाहनुहुन्छ अन्त्यमा?
सबैलाई मेरो नमन छ
हजुर
र हामी मन मन जोडेर साहित्यको सृजनामा लागौँ।
हजुर
हामी भौगोलिक सीमाले घेरा लगाए पनि मनले हामी एउटै हौँ।
हजुर,
साहित्य संस्कृति संरक्षण सम्वर्धनमा हामी सदैव अगाडि बढेर विश्वमा एउटा पहिचान ल्याउँ, त्यही नै म आह्वान गर्दछु।
हो,
हाम्रा दर्शकहरूलाई विनम्र अनुरोध पनि गर्दछु।
हजुर हजुर, धन्यवाद छ लेखक साहित्यकार केपी भुसाल शर्माज्यूलाई यो छोटो अन्तरङ्ग कुराकानीमा सरिक हुने अवसर प्राप्त भएको छ र आसाममा रहेर नेपाली भाषा साहित्यको सुगन्ध बाँडिराख्नु भएको छ। उहाँहरू र उहाँहरू जस्तै अन्य स्रष्टाहरूको हामी उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र यो छोटो बसाइमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हस्, नमस्कार।
नमस्कार।
हजुर, सुसेली संवादमा स्रष्टा केपी भुसाल शर्मासँगको अन्तरङ्ग कुराकानी हामीले राखिसकेका छौँ। आजको बसाइबाट हामीले बिदा मागेर जाने बेला भइसकेको छ। समयले नेटो काटिसकेको छ। अब भने एक सातासम्मको लागि आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।